जडीबुटीको तस्करी गर्ने व्यापारीहरूले उचालेर, मान्छेहरूलाई उचालेर चाहिँ प्रहरी चौकी भत्काउनका निम्ति त्यहाँको पब्लिकलाई, जनप्रतिनिधिलाई तर्साउनुपर्छ भनेर झट्टै हेर्दा रानीसैन कसको हो भन्ने खालको चाहिँ रानीसैन एरिया जो छ, रानी खर्कदेखि रानीसैन त्यो एरिया कसको हो भन्ने विवाद देखियो जस्तो देखिएको, तर त्यसको अन्तर्वस्तु फरक छ। फरक के हो भन्दाखेरि त्यहाँ चाहिँ नेपालमा पाइने सबै खाले जडीबुटीहरू पाउने क्षेत्र हो होइन। 800-900 भन्दा ठुलो वर्ग किलोमिटरको फेरि फेरि चाहिँ त्यहाँ चाहिँ एकदम जडीबुटी प्राप्त गर्ने चाहिँ एउटा चाहिँ ठाउँहरू छ, भूगोलहरू छ त्यहाँ होइन। साइपालको पूर्वी मोहडा त्यहाँ पर्छ, पूर्वी बेस क्याम्प त्यहाँ पर्छ। साइपाल, रानी हिमाल र एउटा अर्को हिमाल छ, मैले नाम बिर्सेँ अहिले। तिनवटा हिमालबाट आएको ग्लेसियरहरूबाट चाहिँ तल एउटा ताल छ, रानी ताल है। रानी तालबाट बग्दै 9 किलोमिटर प्लेन ल्यान्डमा एकदम स्ट्रेट प्लेन त्यो नदी बग्छ है। त्यो 9 किलोमिटर एकदम फ्ल्याट ल्यान्ड जो छ त्यो रानी खर्क एरिया हो होइन। त्यो प्राकृतिक हिसाबले एकदमै सुन्दर छ। इको टुरिज्मका हिसाबले नेपालको सबैभन्दा भर्जिन गन्तव्य भनेको त्यही हो, रानीसैन होइन। त्यो प्राकृतिक हिसाबले यति धेरै सुन्दर छ, यति धेरै सुन्दर छ होइन, नेपालमा त्यस्तो अर्को ठाउँै छैन। एउटै पेरिफेरीमा थुप्रै विशेषता भएको ठाउँ छ त्यो, प्राकृतिक हिसाबले त्यो छ। अब त्यो ठाउँमा एकदमै धेरै चाहिँ यार्सा बाहेकको अरू सबै जडीबुटी पाउँछ। यार्सा चाहिँ बिसी क्लासको मात्र पाउने भएर यार्सा खासै त्यो राम्रो यार्सा पाउन्न, बाहेक सबै पाउँछ। त्यहाँ के हुन्छ भन्दा केही बाजुराको र अधिकांश हुम्लाको जडीबुटी सम्बन्धी व्यवसाय गर्ने मान्छेहरू जो हुनुहुन्छ, चाइनामा बिक्री हुने यार्सागुम्बा त्यहाँदेखि उहाँले चाइना लानुहुन्छ। 2 दिनमा चाइना पुगिन्छ, चाइनाको बजार हिल्सा पारिपट्टि, हिल्साभन्दा पारिपट्टि एउटा अर्को बजार छ, त्यहाँ पुगिन्छ। उहाँहरूलाई अप्ठ्यारो के भयो भन्दा जब रानीसैनभन्दा थोरै यतापट्टि च्याचोर भन्ने ठाउँ छ, अहिले त्यहाँ बस्ती छैन, कुनै बेला त्यहाँ पनि बस्ती थियो। च्याचोरभन्दा थोरै तल लामपाटा भन्ने गाउँ छ, लामपाटामा प्रहरी चौकी बन्न लाग्यो है, बजेट गयो, प्रहरीको बिल्डिङ बन्न लाग्यो। अब बिल्डिङ बन्यो भने प्रहरी चौकी भयो भने त भोलि के हुन्छ भन्दाखेरि त्यहाँ जडीबुटी तस्करी त बन्द हुन्छ, चेक गर्छ प्रहरीले है, कति धेरै चाहिँ कर तिरेको तिरेन, कहाँ कति सङ्कलन भयो, अवैध गतिविधि के कति भयो भन्ने कुरा त प्रहरीले एक एक रिपोर्ट गर्छ नि त होइन। त्यो गरिसकेपछि त्यहाँ जडीबुटी तस्करी गर्ने मान्छेहरूको व्यापारमाथि चाहिँ अङ्कुश लाग्ने भयो। त्यस कारणले गर्दा जडीबुटीको तस्करी गर्ने व्यापारीहरूले उचालेर, मान्छेहरूलाई उचालेर चाहिँ प्रहरी चौकी भत्काउनका निम्ति त्यहाँको पब्लिकलाई, जनप्रतिनिधिलाई तर्साउनुपर्छ भनेर है हुम्ला खारपुनाथको वडा नम्बर 2 को 3 को दाजुभाइहरूलाई चाहिँ उचालेर, ती तस्करहरूले उचालेर ल्याएर लामपाटामा भएको चाहिँ वडा सदस्यको चाहिँ एउटा घरमा गएर उनीहरूले आक्रमण गरे। प्रहरी चौकी बनिरहेको थियो, त्यसको चाहिँ भग्नावशेष के अरे चाहिँ सामग्रीहरू जे जे थियो जग बनिरहेको थियो त्यो सबै भत्काउने काम गरे। कति चाहिँ बोरा चाहिँ सिमेन्ट थियो, कति पोखे, कति कसले कहाँ लगे, के गरे, त्यो खाले वातावरण बनेको हो। त्यो तस्करहरूको काम हो। अब यहाँनिर तपाईँले म अर्को कुरा सुनाउँ, त्यो कुनै हिसाबले पनि विवादित होइन। किन विवादित होइन भन्दा त्योभन्दा रानीसैनभन्दा है तपाईँको छिटो हिँड्ने मान्छे 4 घन्टा एकदमै फास्ट कुद्ने मान्छे 4 घन्टा कुदिसकेपछि, त्यहाँबाट 4 घन्टा उकालो कुदिसकेपछि मात्रै त्यो के अरे लामपाटा च्याचोरबाट हिँडिसकेपछि मात्र साँका लाग्ना भन्ने ठाउँ आउँछ। त्यो साँका लाग्नाभन्दा उतातिर मात्रै हुम्ला हो है, त्योभन्दा यता भनेको चाहिँ त्यो चाहिँ बाजुरा नै हो। त्यो अहिले मात्रै होइन, जस्तै 2001 सालको तत्कालीन नेपाल सरकारको अथवा श्रीपान सरकारको, श्रीतेन सरकारको बेलाको चाहिँ खोलिएको नागरिकता हेरौँ, त्यो नागरिकतामा के अरे नेपालको नक्सा हेरौँ, त्यो नक्सामा के छ भन्दाखेरि त्यो भूगोल बाजुरामा छ है। कुनै बेला बाजुरा छुट्टै जिल्ला 18 सालमा बन्यो, त्यो बन्नुभन्दा अगाडि बाजुराको अप्पर भेगको दाजुभाइहरूले लाल पूर्जा तिरो तिर्ने, कर तिर्ने सबै जुम्ला गर्नुहुन्थ्यो। बाजुराको पुरखेभन्दा दक्षिणको जति पनि लोयर बाजुराकोहरू चाहिँ डोटीमा गर्नुहुन्थ्यो। त्यो टाइमिङको बेला तिरेका तिरोहरू है, त्यो बेला चाहिँ लिएका नागरिकताहरू, अरू डकुमेन्टहरू, लाल पूर्जाहरू सबै कहाँ छ भन्दाखेरि चाहिँ बाजुराको मान्छेहरूसँग छ। जब 18 सालमा चाहिँ राज्यको पुनर्संरचना भयो, बाजुरा छुट्टै जिल्ला बन्यो, त्यो बनिसकेपछि निरन्तर हिसाबले 18 सालदेखि आजका दिनसम्म त्यहाँका जनताहरूले, त्यहाँका चाहिँ अब दाजुभाइ दिदीबहिनीहरूले सबै खाले लाल पूर्जा पनि बाजुराकै छ, तिरो पनि त्यही तिर्नु भएको छ, जनगणनाको हिसाबले पनि, सेवा सुविधाको हिसाबले पनि, इच एन्ड एभ्रिथिङ सबै कुरा त्यहाँ छ। हिमाल भक्ति आधारभूत विद्यालय गुम्बामा छ, उहिले खोल्यो, कसले खोल्यो? त्यो बाजुराले खोल्यो, त्यो गुम्बामा छ। लामपाटामा चाहिँ एउटा आधारभूत विद्यार्थीहरूको इसिडी छ नेपाल सरकारको गभर्मेन्टको, त्यो कसले खोल्यो? बाजुराले खोल्यो, त्यो चाहिँ सुदूरपश्चिम सरकारले दियो।
भनौँ न बाजुरा जिल्लाभित्र 100 त्यो हरेक हिसाबले पर्ने ठाउँ हो, त्यो कुनै समस्यै छैन। धेरै पहिला के हो भन्दाखेरि त्यहाँ चरणका निम्ति अलिकति कहिलेकाहीँ विवाद हुन्थ्यो, हुम्लाका दाजुभाइ पनि जाने, मुगुका पनि जानुहुने, बाजुराका पनि जाने, कहिलेकाहीँ विवाद हुने। ऊ बेला विवाद भइसकेपछि अब 22-24 सालतिर 32-33 सालतिर पनि अब त्यहाँ विवाद हुँदा मुद्दा मामिला भएको थियो दुई पटक, दुवै पटकको मुद्दा कालजङ भोटे, गुरुङ भोटे लगायतहरूले मुद्दा लडेर दुवै पटक मुद्दा जितेर यो अविच्छिन्न बाजुराको चाहिँ क्षेत्र हो, चरीचरणको हकमा हुम्लाका दाजुभाइलाई सहयोग गर्नुहोला, तर यो चाहिँ क्षेत्र पुरै बाजुराको हो भनेर जुम्लाको तत्कालीन जुम्ला अदालत, तत्कालीन डोटी अदालत, तत्कालीन बाजुराको चाहिँ जिल्ला अदालत सबैले फैसला गरिसकेको कुरा हो। त्यो हिसाबले उहाँहरूको कुनै पनि खाले दाबी पुग्दैन, त्यो दाबी नै नपुग्ने ठाउँ हो। केही मान्छेले हुम्ली दाजुभाइ सबैले गर्नुभएको होइन, त्यो सिमानामा रहेका त्यो जडीबुटी सम्बन्धी एउटा चाहिँ सजिलो व्यवसाय गर्ने दाजुभाइहरूले उचालेको कुरा हो। यो बेठिक छ नितान्त, किन भन्दा हरेक मान्छे एउटा त्यो विषयको विषयमा चाहिँ एकदम सचेत भएर बुझेर मात्रै प्रतिक्रिया दिनुपर्छ। समाजलाई चाहिँ एउटा उद्वेलित बनाउने, आतङ्कित बनाउने वातावरण कसैले पनि गर्नु हुँदैन। यो जुन विवाद भयो, विवादलाई चाँडोभन्दा चाँडो समाधानतर्फ लानुपर्छ। केही व्यक्तिको स्वार्थको आधारमा जुन हिसाबले विवाद सिर्जना गरिएको छ त्यसलाई हामीले निर्मूल गर्नुपर्छ होइन। किन भन्दा हाम्रो उहाँहरूसँग निकै लामो एउटा चाहिँ सांस्कृतिक सम्बन्ध छ नि त हाम्रो त होइन, खानपिन, उठबस, रीतिरिवाज, परम्पराको सम्बन्ध छ नि त होइन। धेरै पुरानो चाहिँ एउटा रिलेसन हो नि त हुम्लाको दाजुभाइसँग होइन। हुम्ला बाजुरा एक हिसाबले एउटै जिल्ला जस्तो पनि त हो नि होइन। त्यो खाले एउटा सम्बन्ध छ होइन। अब जिउँदाको जन्ती भन्छ नि, मर्दाको मलामी भन्छ हाम्रो गाउँघरतिरको भाषामा, त्यो सम्बन्ध उहाँहरूसँग हो। अथवा हाम्रो परम्परागत मूल्य मान्यता उहाँहरूसँग मिल्छ, हाम्रो कला संस्कृति मिल्छ है, हाम्रा सभ्यताहरू मिल्छन्, हाम्रो बोलीचाली मिल्छ। त्यो कारणले गर्दा समाजलाई भड्काउने बाटोतर्फ लाग्नु हुँदैन। जो जो लाग्नु भएको छ उहाँहरूलाई कारवाही गर्नुपर्छ होइन। यो विषयमा चाहिँ कुनै पनि हिसाबले चाहिँ राज्यले चाहिँ अब गलत वेले बुझ्नु हुँदैन। मैले यति कुरा भने। म लास्ट लाइन यो विषयमा तपाईँलाई एउटा कुरा भन्छु त्यो रुटको बारेमा। त्यो रुट भनेको चाहिँ खासमा त्यो जो रानीसेनको जो रुट छ त्यो चाहिँ प्राचीन समयमा सिल्क रोडको रूपमा प्रयोग हुने बाटो हो। त्यो प्राचीन रेशमी मार्ग। ऊ बेला चिनियाहरूले व्यापारका निम्ति सबैभन्दा बढी त्यो बाटो चाहिँ प्रयोग गर्नुहुन्थ्यो, आजभन्दा 3000 4000 वर्ष अगाडि पनि होइन। कर्णाली अथवा चाहिँ जुम्ला शक्तिशाली राज्य हुँदा पनि व्यापारका निम्ति बाटो त्यही हो। डोटी शक्तिशाली राज्य हुँदाखेरि पनि बाटो त्यही हो। त्यो किन हो बाटो भन्दाखेरि हिल्सा मानसरोवर बाटो हिल्सा हुँदै बाजुराको रानीसैन हुँदै है, रानीसैनबाट तपाईँको चाहिँ लामपाटा, गुम्बा है, बौडी, युना हुँदै बिच्चा खोला, त्यहाँबाट कोटा कोटीगाउँ हुँदै नुरीकाँध, नुरीकाँधबाट कुरु हुँदै पोरखे, पोरखेबाट मार्तडी होइन, मार्तडीबाट तल आएर अछाम है, डोटी छोएर कैलाली, टिकापुरको राजापुर, बर्दिया र यतापट्टिको राजापुर पुग्नका निम्ति त्यो रुट हुँदाखेरि मैले यो जुन रुट भने यो रुटमा कहीँ पनि ठुलो खोला नदी तर्नु पर्दैन। बाह्रै महिना व्यापार गर्नका निम्ति ऊ बेला सवारीका साधनहरू थिएन नि त संसारमा, यातायातका साधनहरू जुन बेला थिएन त्यो बेला भेहिकल भनेको के हो भन्दाखेरि घोडा च्याङ्ग्रा हो है। जोसँग बढी घोडाहरू छ, च्याङ्ग्राहरू छ, त्यो चाहिँ शक्तिशाली हुन्थ्यो त्यो बेला, उसले राम्रो व्यापार गर्न सक्थ्यो र केही भरियाहरू पनि बोक्नका निम्ति मान्छे पनि घोडा पनि च्याङ्ग्रा पनि चाहिँ खोलाले नबगाओस्, अर्कोले नबगाओस् भनेर खोला किनारभन्दा फरक टाढा दुईवटा ठुलो नदी तर्न नपर्ने खालको एउटा रुट खोजिन्थ्यो नि त। त्यो रुट हो त्यो सिल्क रोड एउटा। अर्को कुरा दलाई लामा चाइनाबाट तिब्बतबाट लखेटेर भागेको रुट पनि त्यही हो। खम्पा विद्रोहको बेला है मान्छेले प्रयोग गरेको रुट पनि त्यही हो। त्यो रुट के हो भन्दाखेरि त्यसका एउटा ऐतिहासिक महत्त्वहरू छन्। हिजो कर्णाली अथवा चाहिँ जुम्ली सभ्यता, डोटेली सभ्यता स्ट्रङ हुँदाखेरि व्यापारका निम्ति सबैभन्दा बढी चलेको रुट हो। त्योभन्दा अगाडि परापूर्वकालदेखि चाहिँ एउटा व्यापारका निम्ति चलिआएको त्यो मार्ग हो। त्यो रानीसेन भन्ने जुन ठाउँमा छ त्यो ठाउँमा ठुलो मेला लाग्थ्यो पहिला। पहिला हाम्रा दाजुभाइहरूले हाम्रो बारीमा फलेका अन्न अनाजहरू है जे जे फल्थ्यो त्यो अन्न अनाजहरू त्यो ठाउँमा राख्नुहुन्थ्यो। माथिबाट चिनिया दाजुभाइहरूले नुन र सुन लिएर आउनुहुन्थ्यो। तिब्बतियनहरूले त्यो बेला तिब्बत कुनै बेला धेरै गरिब थियो, अस्ति भर्खरै 1962सम्म 70सम्म 80सम्मै गरिब थियो तिब्बत एरिया। तिब्बत एरियाका दाजुभाइहरूले ऊन होइन अथवा चाहिँ नुन र सुन जस्तो चिजहरू लिएर आउनुहुन्थ्यो। अरू अन्न अनाजहरू जे जति छ हाम्रोतिरबाट लिएर जानुहुन्थ्यो। त्यो व्यापार गर्ने एरिया हो है। अहिले पनि व्यापार हुन्छ त्यहाँ होइन, 2 दिन पैदल इजिली पुगिन्छ त्यहाँदेखि चाइनाको बजार होइन। त्यो रुट हो, एउटा ऐतिहासिक महत्त्व भएको रुट हो। त्यो रुटलाई जगेर्ना गर्नुपर्छ। कर्णाली करिडोर बाजुराको कुवाडीबाट हुम्ला हुँदै जुन हिसाबले गएको छ त्यो एउटा बाटो भयो। तर हामीले चाहिँ कर्णाली करिडोर त्यो वेबाट एउटा पब्लिकहरू जनताहरू भेट्दै चिचोल्दै जाने एउटा बाटो भयो है। चाइनाका निम्ति सजिलो रुटका निम्ति चाहिँ कुवाडीबाट बिछ्या हुँदै रानीसेन हुँदै हिल्सा जाने बाटो पनि खुल्नुपर्छ भविष्यमा। त्यो रुटको विकास गर्नुपर्छ, त्यहाँका जनताहरूलाई एउटा चाहिँ मिलेर बस्ने वातावरण निर्माण गर्नुपर्छ।